नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले दुईवटा विषय खुब चर्चामा छ नेपालमा। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र दोस्रो नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन। यी दुईवटा विषयले अहिले समग्र मुलुक तातिरहेको छ र प्रधानमन्त्रीको भ्रमणमा, राजकीय भ्रमण हो यो भ्रमणमा ठुलो अतिथि सत्कार गरिएको छ र ठुलो इज्जत दिइएको छ भनेर एउटा चर्चा त्यो चलिरहेको छ। र यसपछि अब नेपाल र भारत बीचको सम्बन्ध सुमधुर हुँदैछ भन्ने प्रधानमन्त्रीको भनाइरहेको छ। अनि यता नेपाली कङ्ग्रेसको महाधिवेशनको चर्चा पनि उत्तिकै रहेको छ। महाधिवेशनको चर्चा गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको खास गरी संस्थापन पक्षभित्र अब को नेतृत्व तहमा आउँदैछ भन्ने एउटा चर्चाको विषय छ। सँगै नीतिमा जोड दिएन नेपाली कङ्ग्रेसले भन्ने पनि अर्को चर्चाको विषय रहेको छ। आज हामी मूलत यी दुईटा विषय जुन विषयले राष्ट्रिय राजनीति नै तरङ्गित गरिरहेका छन् ती विषयको बारेमा नै चिरफार गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद प्रकाश।
सुरुमा प्रधानमन्त्रीको भ्रमणबाटै प्रवेश गरौँ होइन।
हस्, हुन्छ।
प्रधानमन्त्रीले भन्नुभयो कि यो राजकीय भ्रमण हो भनेर र भारतसँगको सम्बन्ध अब सुमधुर भयो र हिजो यदि नमिठो खालको थियो भने त्यो अन्त्य भयो भनेर तपाईँले हेर्दाखेरि चाहिँ यो भ्रमण कति महत्त्वपूर्ण रह्यो?
होइन, भ्रमण त महत्त्वपूर्ण नै हो यो, होइन। भ्रमण यस कारणले पनि महत्त्वपूर्ण भयो कि कमसेकम चाहिँ भ्रमणको चाहिँ पृष्ठभूमिमा वीरगञ्ज नाका खुल्यो। आम नेपाली जनताको लागि चाहिँ सबैभन्दा खुसीको कुरा यही छ।
सबैभन्दा खुसीको कुरा यही नै छ।
यद्यपि काठमाडौँमा बाहेक म विराटनगर बसेर आएको 2-3 हप्ता, उतातिर लाइफ नर्मल छ। पेट्रोल पम्पमा गयो भने पेट्रोल हाल्न पाइन्छ, ग्यास सिलिन्डर लिएर खाली लिएर गयो भने ग्यास भर्न पाइन्छ। उद्योग व्यापारहरू अलिकति अगाडि बढेका छन्, फेरि नर्मल लाइफ चाहिँ अगाडि बढिरहेको छ। अन्ततिर मैले खालि विराटनगर भनेको मतलब विराटनगर, झापा, सुनसरीतिर लाइफ नर्मल भइसक्यो, काठमाडौँमा छैन। काठमाडौँमा चाहिँ नर्मल हुन सकेको देखिनँ मैले। यो सन्दर्भमा हेर्दाखेरि नेपाली जनताको लागि चाहिँ यो भ्रमण उपलब्धिमूलक चाहिँ यस कारणले भन्न सकिन्छ कि चाहिँ कमसेकम मोफसलको लाइफ नर्मल भएको छ एक। अर्को सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि चाहिँ यस बिचमा केही रियलाइजेसनहरू पनि भएको छ। नेपाल भारतको एउटा सम्बन्धको जुन आयाम र गहराई छ नि, त्यो आयाम र गहराई चाहिँ यसपालि चाहिँ जुन नेपालको राजनीतिमा चाहिँ लामो समयदेखि चाहिँ त्यो कार्पेट मुनि राखेको विषय थियो, त्यो यसपालि माथि आएको छ क्या। किनभने धेरै पटक धेरै किसिमले यो नाकाबन्दीको प्रारम्भिक दिनहरूमा हामीलाई धेरै आशा दिलाइएको थियो। हामी चाइनाबाट चाहिँ चाइनाको नाका खोल्छौँ, चाइनाबाट यो आउँछ, तेल आउँछ, आजै आउँछ, भोलि आउँछ, बङ्गलादेशबाट चाहिँ ल्याइन्छ, लिफ्ट गरिन्छ। मतलब अहिलेको संसारमा कतिपय कुराहरू कति चाहिँ प्र्याक्टिकल थिएन भनेर भन्ने कुरा होइन, भन्ने कुराहरू चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ भारत र नेपालको सम्बन्धको बारेमा यो नाकाबन्दीले एउटा ठिक ढङ्गले युवा पुस्ताले पनि बुझ्ने होइन, पुरानो पुस्ताले पनि बुझिरहेको कुरा र भावी पुस्ताले पनि बुझाउनको लागि यो नाकाबन्दीले एउटा राम्रो काम गरेको छ। केही सकारात्मक काम गरेको छ भारतको लागि, केही नेपालको लागि सकारात्मक काम गरेको छ। अब भन्नु न, हिजो पेट्रोल लिएर चाहिँ भारतीय एम्बेसीमा अगाडि जाने नारा लाउने त हाम्रै नेपालकै युवाहरू थिए नि, आज त्यो छ त छैन नि। आज त अब 80 मेगावाट बिजुली भारतले दिएको, कहाँ गयो त्यो बिजुली? यत्रो चाहिँ भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीले उद्घाटन गरेर चाहिँ वितरण प्रणालीमा हालेको बिजुली कहाँ गयो, त्यो बिचमा कहाँ हरायो भनेर सबै जनताहरू फेरि त्यो बिजुलीमा भर पर्न छन्, त्यो आएको भए लोड सेडिङ घट्थ्यो होला भनेर। र मैले के भनेको भन्दाखेरि चाहिँ केही भारत नेपाल सम्बन्ध केही युनिक नै थियो, युनिक नै छ होइन, राजनीतिक रूपले, सांस्कृतिक रूपले र सामाजिक रूपले। यो कुरो काठमाडौँले बुझेर बुझ पचाइरहेको थियो। काठमाडौँले भन्नाले यहाँ उग्र राष्ट्रवादको एउटा चाहिँ चोला ओढ्ने मान्छेहरू छन् होइन, ती चोला ओढ्ने मान्छेहरूको लागि चाहिँ भित्रभित्र चाहिँ सबभन्दा धेरै क्लोज इन्डियासँग हुन्छन् र सबै फाइदा इन्डियाबाट लिइरहेका हुन्छन्। तर यो देशको आम नागरिकलाई चाहिँ एन्टी इन्डियन बनाउनको लागि चाहे त्यो महेन्द्रवादको नाममा भनौँ, चाहे चाहिँ त्यो कम्युनिस्टको नाममा भनौँ, चाहे त्यो चाहिँ के छ भने यो अभावहरू सिर्जना गरेर विभिन्न प्रकारले भनौँ। अब एउटा धरातलमा हामीले, मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ भारत नेपाल सम्बन्धले वस्तुनिष्ठ भएर विश्लेषण गरेर अगाडि बढ्ला।
अब यो भ्रमणपछि चाहिँ एउटा सतहमा आएर अब भनौँ न रियल ग्राउन्ड भन्छ नि होइन, एउटा ठ्याक्कै जमिन टेकेर अब वस्तुनिष्ठ विश्लेषण हुन्छ त अब?
होइन, अब हुन्छ, अब हुनुपर्छ। के चाहिँ हुनुपर्छ भने भारत मात्रै पनि सबै होइन नेपालको लागि।
होइन। तर भारत पनि केही हो, अप्ठ्यारो पर्दा, गाह्रो साह्रो पर्दा, बोर्डर चाहिँ नभएको, त्यहाँ कुनै किसिमको चाहिँ रेस्ट्रिक्सन नभएको देश नै सबभन्दा धेरै छिमेकीको देश भनेको चाहिँ धेरै नजिकको छिमेकीको देश चाइना होइन रहेछ होइन, धेरै छिमेकीको देश चाहिँ भारतै रहेछ भनेर भन्ने कुराको एउटा रियलाइज भयो। यो तपाईँ यो भ्रमणलाई नि चाहिँ हेर्नुहोस् न, यो भ्रमण सफल कि असफल नहेर्नु,
तर यो भ्रमणमा तपाईँले यसो भनिरहँदाखेरि पनि त्यहाँ दुवै प्रधानमन्त्रीबिच भेटघाट भयो, संयुक्त पत्रकार सम्मेलन पनि भयो, कुराकानी भयो, दुवैले नाकाबन्दीको पनि कुरा गरेन, यो बिचको 5 महिनाको अवधि त चर्चाकै विषय रहेन नि।
त्यो राम्रो भएन, त्यो राम्रो भएन। कमसेकम उतापट्टिबाट अब त्यसले चाहिँ नगर्ने भनेर चाहिँ हुन्छ नि त, म्यान टु म्यान टकमा चाहिँ कुरा भएको भए अब म पनि एक दुईपल्ट चाहिँ यस्तो भ्रमणको मेम्बर भएर जाने अवसर पाएको छु होइन। विगतमा पनि के हुन्थ्यो भन्दाखेरि धेरै कुराहरू चाहिँ जुन जुन कुरा वास्तविक रूपमा हुन्थ्यो त्यो म्यान टु म्यान टकमै हुन्थ्यो। तर अब त्यही हो, म्यान टु म्यान टकमा भएका कुराहरू चाहिँ धेरै स्लिप गर्छ नेपालमा। अब इन्डियामा त्यसलाई टिपेर त्यसलाई चाहिँ भोलिको दिनमा त्यसैलाई लिएर डिप्लोमेसी क्रिएट गर्ने कामहरू हुन्छन्। अब अहिले मैले के देखेको भएर भन्दाखेरि चाहिँ यो किन भएन होला यो कुरा होइन। यत्रो 5 महिना नेपालले सफर गर्यो, नेपाली जनताले दुःख पाए, भारतको इन्टरनेसनल र नेसनल क्रेडिबिलिटी नै चाहिँ धरापमा पर्यो यस बिचमा होइन। त्यहाँ अपोजिसनले पार्लियामेन्टमा उठायो, स्पेसल सेसन नै बस्नु पर्यो अप्पर हाउसमा।
त्यही त, त्यत्रो महत्त्वपूर्ण कुरा कि यो बिचको 5 महिना चाहिँ समय नै थिएन भनेर यसलाई इरेज गर्नु पर्यो,
अझै होइन, समस्या अझै छ, अझै छ, कुरो त्यो हो, समस्या अझै छ।
अझै छ। तर प्रधानमन्त्रीले भनेको कुरालाई ख्याल गर्नु पर्यो नि यहाँनिर, तपाईँले पनि मैले भने होइन, उहाँले भन्नुभयो कि हिजो थियो होला, अब त्यो अन्त्य भयो भन्ने कुरा त
अब हेर्नुहोस्, जसरी म यो भारतीय प्रधानमन्त्रीलाई बुझ्दछु, नेपालको होइन भारतको प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई त हामीले भोग्दैछौँ, उनलाई चाहिँ बुझ्नुपर्ने मात्रै हो टाढाबाट होइन, बुझ्दैछौँ। र उनको जुन बडी ल्याङ्ग्वेज हो नि मोदीको, त्यो धेरै उत्साहजनक म देखिरहेको थिइनँ टेलिभिजनमा है।
मोदीको।
जुन ढङ्गले उनको इन्टरनेसनल भिजिटहरूमा या उनकै देशमा आएका गेस्टहरूलाई उनले जुन ढङ्गले चाहिँ रिसिभ गर्ने जुन उनको चाहिँ बानी छ र जुन ढङ्गले उनले गर्थे, जुन उत्साहपूर्वक एकदम चाहिँ त्यो मैले यसपालिको भ्रमणमा चाहिँ अब या त स्वास्थ्य ठिक छैन भनेर भन्नु पर्यो, त्यो पक्कै होइन होला होइन। र नेपाल र इन्डियाको प्रब्लम मेरो विचारमा केही गाँठो फुस्केका होलान्, तर प्रब्लम चाहिँ समाप्त भएको छैन कि प्रब्लममा चाहिँ प्रेसर चाहिँ यो भिजिटले थप बिल्डअप गर्न सक्छ जस्तो मलाई लागिरहेछ। जुन ढङ्गले चाहिँ दुईवटा प्राइम मिनिस्टरको रूप काम कुराहरू सुनिँदैछ, सुनिँदै पनि छ, केही कुराहरू भित्री कुराहरू पनि बाहिर चुहेर पनि आएका छन् होइन, केही सम्पर्क माध्यमले पनि आएका छन्। नेपाललाई चाहिँ अब भनौँ न यो जोइन्ट कम्युनिटी निकाल्ने कुरामा पनि यद्यपि हामी जाँदाखेरि पनि चाहिँ रातभरि लागेको, जोइन्ट कम्युनिटी निकाल्ने कुरामा सजिलो हुँदैन भारतसँग। भारतले कहाँनिर हामीलाई चिप्ल्याउँछ भनेर त्यो दिन चाहिँ हाम्रो भेगबहादुरजी त्यहाँ हुनुहुन्थ्यो, एम्बेसडर हुनुहुन्थ्यो हामी इन्डिया गएको बेलामा। त्यो दिन पनि हामी रातभरि चाहिँ त्यही टेन्सनमा थियौँ। गिरिजाबाबु हुनुहुन्थ्यो प्राइम मिनिस्टर है। अहिले पनि मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ कहीँ न कहीँ केही न केही जोइन्ट कम्युनिटी निकाल्ने कुरामा त्यहाँ टेन्सन भइरहेको होला। भ्रमण सफल दुई तिनवटा कुराले भयो मलाई लागिरहेछ। एउटा भ्रमण भयो, यो आफैमा सफल हो। भ्रमणको एजेन्डा केही पनि छैन प्राइम मिनिस्टरको, ओलीजीको, प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको बोली वचन र इन्डियामा गएर गरिएको व्यवहार चाहिँ सन्तुलित हो, सन्तुलित हो, त्यो खराब होइन। म त्यसलाई चाहिँ एउटा त्यो अवस्थाको प्रधानमन्त्री जुन अब जुन ब्याकग्राउन्डमा उहाँ जानुभएको छ त्यो चाहिँ म उहाँले खेलेको भूमिका या उहाँको रोल, उहाँको शब्द होइन, उहाँले गरेको प्रेस कन्फरेन्स, यी सबै चिज चाहिँ मलाई सन्तुलित र असल लाग्यो, राम्रो लाग्यो।
हाम्रो प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज पनि बडा सिम्बोलिक थियो नि
चाहिँ सिम्बोलिक थियो। हाम्रो प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज पनि उत्साहपूर्ण थियो।
होइन?
त्यसको चाहिँ त्यो उताबाट रेसिप्रोकल एक्सन चाहिँ भइरहेको छैन कि, मलाई त्यहाँ चाहिँ पिर लागिरहेछ। त्यस कारणले भोलिको दिन
त्यसमा यसको अर्थ के त? यसको अर्थ के त? जस्तो एक थरी मानिसहरूले के भनिरहेछन् भने कि यो भ्रमण भयो, सफलतापूर्वक भयो, भारतले उच्च सम्मान दिएको छ, यसपछि ती टेन्सनहरू चाहिँ अब रिलिज भए, अब सामान्य अवस्थामा जान्छ भनेर जुन भनिँदैछ, केही विश्लेषण पनि गरिँदैछ, त्यसमा तपाईँ कति चित्त बुझाउनुहुन्छ?
होइन, मलाई के लागेको छ भने अब हेर्नुहोस्, भारतमा आए पनि अहिले एकदमै ठुलो टेन्सन छ होइन। अहिले पनि अब भनौँ न जहाँ यो वार्ता भइरहेको छ, जहाँ भेटघाट भइरहेको छ, दिल्ली आफै पनि एकदम सिरियस क्राइसिसमा छ, अहिले पानीको क्राइसिसमा छ।
क्राइसिसमा छ।
उतातिर चाहिँ जाटहरूले आन्दोलन हरियाणा जोडिएको चाहिँ स्टेटमा गरिरहेका छन्। फेरि बीजेपीले त्यहाँ ल्यान्डस्लाइड भिक्ट्री गरेको आफ्नो अहिलेको प्राइम मिनिस्टरको जिल्ला हो। त्यस कारणले त्यसको त्यो फेसमा चाहिँ पेन चाहिँ म इन्डियन प्राइम मिनिस्टरको देखिरहेको थिएँ। अब त्यो र सँगसँगै के थियो भने जुन ढङ्गले चाहिँ नेपालको प्रधानमन्त्री अहिले त्यहाँ जानुभएको छ, र उहाँले जुन ढङ्गले उत्साहपूर्वक चाहिँ नेपालीहरू नेपाल र भारतको बिचमा रहेको अद्वितीय सम्बन्धलाई उहाँले व्याख्या गरिरहनु भएको छ, त्यसको उहाँबाट चाहिँ रिटर्न आइरहेको छैन होइन। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर, नेपालको प्राइम मिनिस्टर ओलीको चाहिँ बोली को चाहिँ रिसिभ गर्न चाहिँ भारतीय प्रधानमन्त्रीलाई गाह्रो भइरहेको चाहिँ म अन्दाज गर्न सकिरहेको छु कतिपय कुराहरू
यो चाहिँ प्रधानमन्त्रीको भ्रमणको भयो, एउटा चाहिँ नेपालमा चलिरहेको आधा चर्चाको विषय रह्यो। आधा चर्चा चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको बारेमा भइरहेछ, जसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला भनेर फेरि अर्को बहस र विश्लेषण पनि भइरहेका छन्।
छ, एकदम छ, जबरजस्त छ यो।
त्यसबारेमा पनि हामी बहस गरौँ। त्यसबारेमा बहस गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको यो 13औं महाधिवेशनले राष्ट्रिय राजनीतिलाई कस्तो प्रभाव पार्ला भन्ने लाग्छ तपाईँलाई?
होइन। हेर्नुहोस्, अब मलाई चाहिँ यो कुरा अलिकति भन्नलाई चाहिँ सङ्कोच छैन कि मलाई यो तितो कुरा पनि हो। नेपालको प्रधानमन्त्री अहिले इन्डियामा हुनुहुन्छ होइन, भारत चाहिँ भ्रमणमा हुनुहुन्छ। उहाँ चाहिँ एमालेको या कम्युनिस्ट एलायन्सको प्राइम मिनिस्टर होइन, उहाँ नेपालको प्रधानमन्त्री हो यतिखेर चाहिँ। त्यो बेलामा मलाई चाहिँ कङ्ग्रेसको 13औं महाधिवेशन हुँदैछ र 13औं महाधिवेशनमा चाहिँ काङ्ग्रेसका भन्नुहोस् भोलिका सम्भावित दुई उम्मेदवारहरूले प्रधानमन्त्री चाहिँ को लागि म तँलाई सहयोग गर्छु भनेर चाहिँ एक थरीले भने, अर्को थरीले बरु मै तँलाई गर्छु भनेर भने र अहिलेको प्रधानमन्त्री भारतमा हुनुहुन्छ। मलाई यो चिज चाहिँ काङ्ग्रेसको 13औं अधिवेशनको जुन सन्दर्भमा जुन भनियो, जुन बोलियो, त्यो पनि यो देशको प्रधानमन्त्री भारतमा रहँदाखेरि यो ठिक कुरा शेरबहादुरजीले पनि गर्नु भएन, रामचन्द्रजीले पनि गर्नु भएन। यो कुरा गर्न अहिले जरुरत थिएन। प्रधानमन्त्रीलाई लेनदेनको विषय अहिले बनाउनु हुँदैन थियो। त्यसले के गर्यो भनेर भन्दाखेरि चाहिँ त्यसको असर भारतमा पर्यो कि अहिलेको सरकार चाहिँ यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ अधिवेशनपछि यो सरकार ढल्छ, यहाँ त प्रधानमन्त्रीको लेनदेनमा पार्टी सभापतिको चुनाव हुँदैछ भन्ने किसिमको म्यासेज चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गयो। त्यसले भारतको संस्थापनलाई चाहिँ हच्काएकै हुनुपर्छ जे भए पनि। त्यसकारणले अब काङ्ग्रेसको आफ्नो 13औं महाधिवेशन छ।
यो चाहिँ यो जुन प्रस्ताव उहाँहरूको बिचमा आदान प्रदान भयो, एक किसिमले भन्ने हो भने ठेट भाषामा भन्ने हो भने जुवारी जुन चल्यो नि उहाँहरूको बिचमा, यो चाहिँ नि भनौँ न पद व्यवस्थापन गर्नको लागि, आफ्नो पल्ला भारी गर्नको लागि यत्तिकै बोलिदिएका कुराहरू होलान् कि केही सूचनाहरू पाएर, केही सम्पर्क सूत्र मार्फत कुराहरू भएर महाधिवेशनमा पछि सरकार परिवर्तन हुन्छ र त्यो पनि कङ्ग्रेसको नेतृत्वमा भन्ने एउटा जोर जबरजस्त अङ्कगणितकै आधारमा नै यो आदान प्रदान भएको होला त?
अब यस्तो हो हेर्नुहोस्, यो चाहिँ धेरै होमवर्क गरेर भएको जस्तो मलाई लाग्दैन। तर के छ भने होमवर्क चाहिँ कहाँनिर धेरै भएको छ भन्दाखेरि चाहिँ पार्टी सभापति हुनको लागि चाहिँ धेरै होमवर्क भएको छ।
आफू सभापति हुने,
अहिले फर्स्ट स्टेप सभापति पहिला भइहाल्ने, त्यसको लागि उधारोमा चाहिँ, तर त्यसले के हो भने उधारोमा प्रधानमन्त्री पद दुइटैले बाँडे होइन, म यो दिन्छु, म यो दिन्छु भने, तर भाइ प्रधानमन्त्रीको रूपमा म तिमीलाई सहयोग गर्छु, मलाई सभापति बनाऊ होइन, अब फ्ल्याट वर्ड यही त हो नि।
भावी प्रधानमन्त्रीको रूपमा एउटा बनाऊ
तर त्यसले गरौँ के भनेर भन्दाखेरि चाहिँ भारतले नेपालको होल राजनीतिक गतिविधिलाई हेरिरहेको छ। यतिखेर नेपालको प्राइम मिनिस्टर इन्डियामा छन् होइन, ओलीजी, त उनी हल्का भए, उनको गरिमा, प्रधानमन्त्री पदको गरिमा चाहिँ यो संस्थाको गरिमालाई चाहिँ यो जुहारीले कमजोर पार्यो।
भनेको उनी हल्का भए, प्रधानमन्त्री हल्का भए। अब यसमा यतातिर फर्कौँ, यसमा यता फर्कौँ।
किन उनले
त्यसो भएदेखि प्रधानमन्त्री हल्का भए र संस्थापन पक्ष भारतको चाहिँ
हल्का पारियो। म सुरुमा मैले भने ओलीजीको यसपालिको भ्रमण ठिक छ, सन्तुलित छ, राम्रो छ मैले देखेको, तर कङ्ग्रेसले त्यसै किसिमले ब्याक गर्नु पर्थ्यो के।
यो चाहिँ अब त्यसो भए महाधिवेशनपछि चाहिँ काङ्ग्रेस सरकार नेतृत्व गर्ने तवरबाट आउँछ,
काङ्ग्रेसमा सरकार, काङ्ग्रेसले महाधिवेशनपछि सरकार नेतृत्वको लागि प्रयत्न गर्छ,
एक धक्का हान्छ उसले।
होइन, राम्रै तयारी साथ चाहिँ होइन, धक्का किन हान्ने, प्रधानमन्त्री परिवर्तनको चाहिँ खेलमा इन्ट्री गर्छ।
कङ्ग्रेसलाई अर्को अवसर पनि छ त्यहाँनिर यही सरकारमा जोइन गर्ने।
त्यो एकदम मैले भिजिबल देखेँ, त्यो त एकदम काङ्ग्रेसको अधिवेशन हुन्छ, त्यसको केही दिनपछि सरकार परिवर्तनका कुराहरू, काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने, अब काङ्ग्रेस नेतृत्वमा बन्ने भने माओवादीले पनि अलि न्यु खोज्न थालिसकेको छ होइन, एमालेको चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो भएन, अहिलेको सरकारको भएन, यी सब कुराहरू फेरि नेपाली राजनीतिको त स्वाभाविक हो। तपाईँलाई संविधान नै परिवर्तन भयो, नयाँ संविधान आएको छ अहिले, पात्रहरू त त्यही छन् नि, यिनीहरूले चाहिँ जे गरिरहेका छन् आज 25-30 वर्षदेखि त्योभन्दा भिन्दै गर्ने के आखिरमा?
त्यसो भए काङ्ग्रेसको दुईटा नेताबीच रामचन्द्र पौडेल र शेरबहादुर देउवाबीच अबको प्राइम मिनिस्टर तिमी भनेर जुन प्रस्ताव आदान प्रदान भयो सार्वजनिक रूपमा, यो यत्तिकै बोलिएका कुराहरू होइन। त्यसो
होइन होइन, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री परिवर्तन गर्नुपर्छ अबको चाहिँ के अरे चाहिँ महाधिवेशन पछि, 13औं महाधिवेशनपछि भन्ने कुरा काङ्ग्रेसको अधिकांश मानिसहरूको मुखमा चाहिँ छ।
अब त्यहाँ
कसरी परिवर्तन गर्नुपर्छ, कुन एलायन्सबाट हुन्छ, त्यति डिप होमवर्क गर्न अहिले भ्याइरहेको छैन अवस्था।
तर दिमागको कुनामा चाहिँ महाधिवेशन त हुन दिउँ भन्ने छ होइन।
तर अब होइन, महाधिवेशन हुन दिउँ भन्ने त्यो सक्रिय त्यो चाहिँ एजेन्डा छ, सक्रिय एजेन्डा छ।
अब त्यहाँभन्दा अगाडि बहस गरौँ। पहिला त सभापति हुनु पर्यो, उहाँहरू दुवैलाई सभापति हुनु पर्यो रहेछ। उहाँहरू दुई मात्रै अहिले पर्दामा देखिएका सभापतिका उम्मेद्वार हो वा अरू कोही पर्दाभित्र त्यस्तो सशक्त त्यस्तो हुन्छ नि?
अनि यस्तो छ, हेर्नुहोस् न, यो कस्तो रहेछ भने नि, जसले चाँडै बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चाहिँ पिठै नबिक्ने भन्ने। अब अहिले विभिन्न मानिसहरूले प्रधान के अरे पार्टी सभापतिको क्लेम गरिरहनु भएको छ होइन। अब के देखिन्छ भन्दाखेरि चाहिँ अहिले क्लेम गर्ने, क्लेम त रजिस्टर्ड भयो नि त त्यहाँ। म पार्टी सभापतिमा क्लेम गरेँ, भोलि मलाई महामन्त्रीमा लेनदेन चाहिँ अरू विषयमा गर्नु छ या होला, या यो चिज बोकेर अर्को अधिवेशनमा पनि जाने। म त हिजै प्रधान पार्टी सभापतिको क्यान्डिडेट थिएँ, आज त मेरो नाममा सहमति गर न भन्ने त्यो एउटा चाहिँ डिपोजिट हुन्छ नि, ब्यालेन्स चाहिँ उसको चाहिँ हाम्रो मोबाइलको आज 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 रजिस्टर्ड गर्ने होइन, मोबाइलमा चाहिँ अब भनौँ न 1 लाख रुपियाँको या के अरे 1000 रुपियाँको चार्ज गर्ने, त्यो चार्ज भएपछि त्यो चाहिँ युज भए पनि नभए रहिरह्यो नि त त्यो।
आज दर्ज गरिराखेपछि भोलिको लागि दाबी गर्ने ठाउँ रहिरह्यो।
अहिले भइरहेको काङ्ग्रेसमा खेल भनेको म दुईवटा तपाईँलाई भनिदिन्छु, एकदम सिरियस, कसैले मलाई होइन कमै नोटिस गर्दछन्। काङ्ग्रेसमा अब कङ्ग्रेस भएर आएको ब्याकग्राउन्डबाट आएको या विद्यार्थी राजनीतिबाट चाहिँ नआएका नेताहरू सिद्धिए सुशील कोइरालासँगै। खालि 7 सालको चाहिँ पुस्ता मात्रै सिद्धियो भन्छन् नि। काङ्ग्रेसमा एउटा के छ भने अब अहिले जो जति पनि चाहिँ रेसमा छन् यी चाहिँ सभापतिकादेखि लिएर महामन्त्रीदेखि लिएर अधिकांश केही अपवादलाई छोडेर यी सबै हिजोको दिनमा स्टुडेन्ट लिडर थियो, स्टुडेन्ट लिडरको पृष्ठभूमि छ।
सभापतिका रेस
जस्तो शैलजा आचार्यको त्यो होइन, सुशील कोइरालाको त्यो होइन, गिरिजाप्रसादको त्यो होइन, उनीहरू काङ्ग्रेसको र नेसनल एजेन्डा बोकेर आएका थिए। यी सबै अहिले चुनावमा होमिएका शेरबहादुर देउपा हुन् नेवी सङ्घको अध्यक्ष, रामचन्द्रजी नेवी सङ्घको चाहिँ ब्याकग्राउन्ड स्टुडेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ। अरूहरू त झन् कुरै भएन, प्रकाशमान सिंह के अरे चाहिँ रामशरण महत होइन। त्यहाँ चाहिँ स्टुडेन्ट ब्याकग्राउन्डमा पोलिटिक्स नगरिकन कोही अहिले कुनै पदमा क्लेम गरिरहेको छ भने त्यो कोइराला परिवार हो, फेरि त्यो कोइराला परिवार मात्रै हो, अरू बाँकी सबै। त्यस कारणले सबै समकक्षी जस्तो छन्
एउटा चाहिँ स्टुडेन्ट पोलिटिक्स गरेर आएकै व्यक्तिहरूको बिचमा अहिले प्रतिस्पर्धा चलिरहेको छ एउटा।
बिचमा छ, त्यहाँ कसैले कसैलाई कमान्ड गर्न सकिरहेको छैन।
अर्को चाहिँ अर्को पनि भन्दै हुनुहुन्थ्यो तपाईँ
अब अर्को चाहिँ कोइराला परिवारबाट लिगेसीबाट आएकोहरू छन्, लिगेसीबाट आएकोहरू छन्।
लिगेसीबाट आएको। अब यहाँनिर चाहिँ दुईवटा पार्टहरू रह्यो होइन, एउटा स्टुडेन्ट पोलिटिक्स गरेर आएका व्यक्तिहरूबिच दुईवटा प्रतिस्पर्धा त देखियो नै। अहिले संस्थापन पक्षबाट एब्सोल्युट लिडर भनेर के रामचन्द्र पौडेल तय भइसक्यो हो र?
अनि एब्सोल्युट कहाँ हुनु सक्नुभएको छ र? एब्सोल्युट हुनु सक्नुभएको भए त उहाँ चाहिँ यति छटपट्टि गर्दै गर्नुहुन्थ्यो नि। एब्सोल्युट उहाँमाथि च्यालेन्जहरू आएका छन्, हिजै प्रकाश मान्जीले गर्नुभयो होइन, कृष्ण सुटौलाले गरिरहेका छन्, सुजाता कोइरालाले गरिरहनु भएको छ, प्रकारान्तरले चाहिँ महतजी पनि चाहिँ के बोल्दै हुनुहुन्छ।
कृष्ण सिटौलाको, सुजाता, यीमध्ये टिक्ने उम्मेदवार चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई? अहिले नै भनिहाल्ने मिल्ने अवस्था छ?
अब होइन, मलाई अब हेर्नुहोस्, अब मलाई चाहिँ यिनीहरू सबैले स्वाभाविक रूपमा यतिले चाहिँ रामचन्द्रजीलाई सहयोग गर्नुपर्ने हो भन्ने मेरो आफ्नो चाहिँ काङ्ग्रेसको बुझाइ हो।
रामचन्द्र पौडेल, कृष्ण सिटौला
काङ्ग्रेस बुझ्दाखेरि यी चारैजनाले रामचन्द्रजीको लाई नेता मानेर अगाडि बढ्नलाई चाहिँ किन अप्ठ्यारो मानेको मैले बुझेको छैन होइन। जस्तो शेरबहादुरलाई चाहिँ कहीँबाट पनि च्यालेन्ज आएको छैन अहिलेसम्म, त्यो खेमामा कसैबाट आएको छैन, भित्र पदहरूको लागि बरु त्यहाँ बाँडफाँड भइरहेको होला, तर सभापतिको लागि छैन।
त्यो खेमाबाट, तर सभापतिको लागि चाहिँ प्रब्लम छ नि।
तर यो खेमामा चाहिँ मैले के देखेँ
यो खेमामा चाहिँ अब जस्तो अघि तपाईँले अर्को कुरा नि गर्नुभयो नि, स्टुडेन्ट पोलिटिक्ससँगै लिगेसीको कुरा नि आएन होइन, कोइराला परिवार भनेर होइन, कोइराला परिवारबाट अहिले सभापतिको दाबी गर्ने सुजाता कोइराला मात्रै हो।
आजसम्म उहाँ मात्रै देखिन्छ पब्लिकली आएको, भित्र अरू पनि हुन सक्लान् होइन, इच्छा अरूको पनि होला, तर
तर आजको जोड घटाउमा चाहिँ के भनिँदैछ भने नि कि शेरबहादुर देउवा एब्सोल्युट देखिनुभयो त्यो खेमामा सभापतिको लागि, यता रामचन्द्र पौडेलको अलिकति पोइन्ट बढेको देखिया छ होइन, तर चुनौती उहाँको सामुन्नेमा छँदै नै, धेरै नै छन्।
धेरै छन्, धेरै छन्
तर यी दुवै नेताहरूको लागि, यी दुवै नेताहरू पनि कोइराला परिवारले के भन्दछन्, के खोज्दछन्, के रोज्दछन् भनेर कुरेर बसिरहेको अवस्था हो आज।
होइन। अब मलाई के लागिरहेछ भने शेरबहादुरजीले तिनवटा चाहिँ भनौँ न गिरिजाउसँग एकपल्ट लड्नुभयो पार्टी सभापतिमा, 56मा सायद चाहिँ पोखरामा राम्रो मत ल्याउनु भयो, त्यसपछि अस्ति सुशीलजीसँग पनि फेरि लड्नुभयो, योपल्ट ह्याट्रिक गर्दै हुनुहुन्छ होइन, तेस्रोपल्ट लड्दै हुनुहुन्छ।
मलाई के लागेको छ भने शेरबहादुरजीको भोट भनेको चाहिँ यसबिचमा 20-22 वर्षले नेपाली काङ्ग्रेस चाहिँ कोइराला परिवारले चलाएको छ, चाहे चाहिँ पद लिएर होस् चाहे पद नलिएर होस् होइन। त्यससँग भएका असन्तुष्टिहरू सबै गएर डिपोजिट हुने ठाउँ भनेको शेरबहादुरजी हो। त्यस कारणले शेरबहादुरजीले कोइराला लिगेसीलाई वेट गर्नुभएको छ भन्ने मलाई लाग्दैन, अहिले पनि लाग्दैन।
अहिले पनि। त्यसो भए उहाँले शशाङ्क कोइरालासँग यो बिचमा दुईचोटि अलग अलग भेटेर
होइन, तिमी न्युट्रल बसिदेऊ, तिम्रो बाउबाजेको यत्रो लिग्यासी छ, हामीलाई फ्री कम्पिटिसनमा चाहिँ खेल्न कुद्न देऊ, तिम्रो लिग्यासी चाहिँ तिम्रो ठाउँमा तिम्रो आफ्नो स्थान सुरक्षित गर भनेर भन्ने मिटिङ हुन सक्ला होइन।
शशाङ्क कोइरालासँग या कोइराला परिवारसँग थ्रेट फिल गरेको त होइन शेरबहादुर देउवाले?
होइन, यस्तो होला, शशाङ्क कोइराला परिवारलाई म्यानेज गर्दाखेरि चाहिँ आफू कम्फर्टेबल पोजिसनमा हुन्छु भन्यो भने त्यो रणनीतिक दाउ त चाहिँ जसले पनि खेल्छ नि,
शशाङ्क कोइरालाले कसलाई सभापतिको रूपमा हेर्न चाहेका छन् या कसलाई समर्थन गर्छन् भन्ने कुराले कति अर्थ राख्छ?
ठुलो अर्थ राख्छ। आजको दिनमा सबैभन्दा ठुलो अर्थ शशाङ्क कोइरालाले राख्छन्।
शेखरले र सुजाताले भन्दा बढी
अब मलाई सुजाताको चाहिँ थाहा छैन, थाहा नभएको कुरा। शेखर कोइराला चाहिँ राजनीतिक रूपले धेरै ठुलो अर्थ र महत्त्वको व्यक्ति भइसके, मन परे पनि नपरे पनि राजनीतिक रूपले शेखर कोइराला राजनीतिक रूपले लिग्यासीको रूपमा, भावनाको रूपमा बीपीको पुत्र भएको कारणले गर्दा शशाङ्क कोइरालाले धेरै ठुलो भोटलाई चाहिँ यताबाट उता उताबाट उता चाहिँ गराउन सक्ने क्षमता राख्दछ उनको एक बोलीले।
शेखर कोइराला उनको एक बोलीले।
काङ्ग्रेस आज पनि धेरै हदसम्म डेमोक्रेटिक पनि छ, धेरै हदसम्म चाहिँ इमोसनल पनि छ, धेरै हदसम्म प्र्याक्टिकल पनि छ। प्र्याक्टिकल पोलिटिक्समा कोइराला परिवारबाट शेखर कोइराला धेरै अगाडि छन्, उनी धेरै एक्टिभ पनि छन् यस बिचमा, यो 2 4 5 10 वर्षले, 5-7 वर्षले जति शशाङ्क देखिँदैनन्, राष्ट्रिय मुद्दाहरूमा पनि देखिँदैनन्। तर पनि मलाई के लाग्छ भने शशाङ्कको पल्ला र शशाङ्कप्रतिको काङ्ग्रेसको माया, किनभने लिग्यासी हेर्नुहोस् न, लिग्यासी चल्ने भनेको शशाङ्कै हो।
अहिले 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 हो, अहिले चाहिँ सुशील कोइरालाको निधनपछि अचानक शशाङ्क कोइरालाको जुन सक्रियता देखिया छ नि, तपाईँले अघि भन्नुभयो नि सक्रियता कम छ भनेर, अहिले सार्वजनिक भाषणहरूमा होस् कि मिटिङहरूमा होस् कि शशाङ्क शशाङ्क जुन आइरहेका छन् यो 4-6 दिन यतादेखि, यसले के सङ्केत गरिरहेका छ?
अनि शशाङ्कको चाहिँ कस्तो छ भने व्यक्तिगत आनीबानीलाई लिएर चाहिँ उनी चाहिँ सरल छन् होइन, आफ्नो चाहिँ उनको चाहिँ धेरै ठुलो एम्बिसन म देख्दिनँ पोलिटिक्समा। खालि के थियो भने अब बाको चाहिँ एउटा चाहिँ हिस्ट्री ठिक ढङ्गले रहोस् र त्यसैको लिग्यासी कन्टिन्यू होस् अब भनेर भन्ने, मैले उनलाई कति बुझ्दछु मलाई थाहा छैन। यसै पनि मेरो धेरै कम भेटघाट हुन्छ आजकल चाहिँ, पहिला राम्रै भेटघाट हुन्थ्यो होइन, उनीहरू हामी चाहिँ क्रिकेटको पनि फ्यान थियौँ, सँगै हेर्थ्यौँ पनि। आजकल चाहिँ धेरै कम भेटघाट हुन्छ। उनी यसै पनि धेरै एक्टिभ राजनीतिमा भनौँ न, अब झन्डै झन्डै संविधान सभामा या पार्लियामेन्टमा कहीँ देखै पर्दैनन् नि है। अब मलाई चाहिँ यो भन्न के गाह्रो छैन भनेर भन्दाखेरि चाहिँ लिग्यासी शशाङ्कसँग अरूभन्दा बढी छ,
यदि अब जस्तो शेरबहादुर देउवाको कुरा त हामीले गऱ्यौँ होइन, रामचन्द्र पौडेललाई एकछिन केन्द्रमा राखेर कुरा गर्ने हो भनेदेखि शशाङ्क कोइरालाको समर्थनले रामचन्द्र पौडेललाई कति समर्थन या फरक पार्दैन?
ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। बिना कोइरालाको समर्थन, बिना चाहिँ शशाङ्कको समर्थन रामचन्द्रजीलाई चाहिँ अहिलेको आजको जति जुन इन्फर्मेसनहरू आइरहेको छ, जिल्ला जिल्लाबाट 55-56 जिल्लाको इन्फर्मेसन आइरहेको छ, कोइराला परिवार एक्टिभली लाग्दाखेरि चाहिँ रामचन्द्रजीलाई धेरै नै सहयोग हुन्छ। त्यसमा पनि शशाङ्कको शक्ति धेरै ठुलो माने राख्दछ।
यदि यसमा कोइराला परिवारको समर्थन रामचन्द्र पौडेललाई रहेन भनेदेखि उहाँ संस्थापन पक्षको उम्मेदवार टिकिरहन सक्नुहुन्छ?
अब त्यो चाहिँ अब उहाँको चाहिँ यसपालि चाहिँ अभिनय त कवि नै भन्नुहुन्थ्यो होइन, तर मेरो विचारमा के छ भने उहाँले अब उम्मेदवार हुने हो भने मैले यो धेरै अगाडिदेखि उहाँलाई भनेको छु, तपाईँले चाहिँ दायाँ चाहिँ शशाङ्क कोइरालालाई बायाँ शेखर कोइराला राखेर प्रेस कन्फरेन्स गर्नुहोस्, तपाईँको चाहिँ धेरै कुद्नु पर्दैन, तपाईँको भोट हेर्नुहोस्, तपाईँलाई अब के चिनाइरहनु पर्छ र होइन। मैले उहाँलाई एकदम धेरैपल्ट सल्लाह दिएको छु, विराटनगरमा पनि, काठमाडौँमा पनि, यहाँ उहाँ, तपाईँलाई चिनाइरहनु पर्दैन। स्वाभाविक रूपमा आजको सभापति तपाईँ नहुनु पर्ने कारण पनि केही छैन होइन। अब चुनाव लडेर जितेर शेरबहादुरजी हुनुभयो भने त्यसलाई नमान्ने पनि कुरा आउँदैन होइन, उहाँ चाहिँ हुनु हुँदैन या उहाँले चाहिँ हिजो राजालाई बुझाउनु भयो त्यस कारणले उसलाई भोट नदिनु, त्यो पनि अब अर्थ रहेन। किन भन्दाखेरि चाहिँ गिरिजाबाबुले म पछिको नेता भनेर फेरि मानिसक्नुभएको, ल्याइसक्नुभएको पार्टीमा होइन, वरिष्ठ नेता भनेर शेरबहादुरजीलाई अब उहाँले निष्कासन गरेको, उहाँले ल्याइसकेपछि त्यो चाहिँ च्याप्टरै क्लोज भयो, अब सिद्धियो।
सिद्धियो अब त्यो।
तर के छ भने रामचन्द्रजीको चाहिँ सङ्गठनिक क्षमता काङ्ग्रेसभित्र शेरबहादुरजीको भन्दा या गिरिजाबाबुको भन्दा या सुशील कोइरालाको भन्दा किन हो कम छ उहाँको, होइन? उहाँलाई मन पराउँछन्, उहाँले कम्युनिस्टसँग फाइट गर्नुहुन्छ, यो पञ्चायतसँग फाइट गर्नुहुन्छ, अहिले पनि पार्लियामेन्टमा राम्रो बोल्नुहुन्छ, कम्युनिकेटिभ पनि हुनुहुन्छ। उहाँसँग चाहिँ एउटा डेमोक्रेटिक लिडरमा हुनुपर्ने थुप्रै गुणहरू छन्।
यसका बावजुद पनि
यसका बावजुद पनि उहाँ चाहिँ एक्लै चाहिँ जसरी शेरबहादुरजी एक्लै जस्तो चुनाव लड्दै हुनुहुन्छ, उहाँ एक्लै लड्नलाई अपुरो अधुरो नै हुनुहुन्छ।
यो बिचमा यो दुईटा खेमाको कुरा गऱ्यौँ हामीले होइन, कोइराला परिवारले के गर्छ भन्ने कुरा पछिको कुरा हो। तेस्रो पनि देखियो यहाँनिर कृष्ण सिटौला म पनि उठ्छु भनेर उहाँको शान्ति नै होइन कि गतिले दावेदारी देखिएको छ, सुनिँदैछ, सूचनाहरू त्यो खालको आइरहेका छन्। यसले चाहिँ प्रभाव कसलाई पार्छ यो दुई
होइन, निश्चित चाहिँ यसले चाहिँ शेरबहादुरजीलाई ठुलो सहयोग पुग्छ। यसै पनि शेरबहादुरजीलाई धेरै ठुलो सहयोग अहिले पुगिरहेकै छ अहिलेको जिल्ला अधिवेशन र क्षेत्रीय अधिवेशनमा।
अहिलेको जिल्ला अधिवेशनले? तर सभापतिहरूको आँकडा हेर्दा संस्थापन पक्षको बढ्ता आएको देखिन्छ फेरि होइन।
फेरि संस्थापन पक्षको त कस्तो धेरै आउँदो रहेछ भने नि, त्यो कमान्ड नहुँदाखेरि मोरङको चुनावमा म त्यहीँ थिएँ, संस्थापनको धेरै छ भोट होइन, तर धेरै भोटले फेरि संस्थापनै हार्छ सभापतिमा पनि होइन। त्यस कारणले चाहिँ अब यो अहिलेको जुन डाइनामिक्स छ, मैले भने नि अहिलेको डाइनामिक्स के छ भन्दाखेरि चाहिँ गिर्जाबाबु जस्तो टावर पर्सनालिटी पनि होइन।
अहिलेको जिल्ला अधिवेशनले तपाईँले हेर्दाखेरि चाहिँ कसलाई बढ्ता अलि फाइदा पुगिराखेको जस्तो देख्नुहुन्छ?
होइन, अब सङ्ख्यात्मक जिल्लाको सङ्ख्या 75 जिल्लाको सङ्ख्या गिन्दाखेरि मेरो आफ्नो चाहिँ थाहा छैन अहिले, म धेरै त्यसरी चाहिँ म दुई तिनवटा अधिवेशनमा त म क्लोजली नै हेर्थेँ होइन, तर पनि मैले जति सूचनाहरू पाएको छु त्यो आधारमा हेर्दाखेरि जिल्लाको सङ्ख्यामा भोलि संस्थापन एक ठाउँमा बस्दाखेरि जुन संस्थापन भनिन्छ, अब संस्थापनको बारेमा पनि धेरै ठुलो चाहिँ कन्ट्रोभर्सी छ होइन।
भनिन्छ, डिबेट छ त्यो
भनौँ न, म त अब देउपा र देउपा विरोधी खेमा या मतलब पार्टी त्यसरी गइरहेको छ अहिले। हेर्दाखेरि के देखिन्छ भने धेरै ठुलो मेहनत गर्नुपर्छ संस्थापनलाई यसपालि शेरबहादुरजीलाई हराउनलाई, दह्रो दह्रो मेहनत गर्नुपर्छ, दह्रो।
यहाँनिर दह्रो मेहनत गर्नुपर्छ। यहाँनिर कृष्ण सिटौला पनि उभिदिए भनेदेखि चाहिँ
किन भने कृष्ण सिटौलाजीले अब भोट त उहाँसँग अब उहाँको एउटा इमेज बनेको छ, संविधान जारी गर्नुभएको छ, संविधान जारी गर्ने सन्दर्भमा खट्नु भएको छ, शान्ति प्रक्रियामा उहाँले अब अरू पनि भित्रबाट कति लागे होलान् होइन, अरू कति लागे त्यो पब्लिकमा जानकारीमा आउने कुरा होइन, अरू चाहिँ अब त्यो भनौँ न एउटा टेबल वर्कमा लागे होलान्, तर एज ए लिडर जस्तो भएर लागेको कृष्ण सिटौला हो, कृष्ण सिटौला हो।
कृष्ण सिटौला
त्यस कारणले उनलाई त्यो क्रेडिट दिनुपर्छ। के भन्दाखेरि चाहिँ उनले यस बिचमा काङ्ग्रेसभित्र बसेर केही महत्त्वपूर्ण कामहरू सफलतापूर्वक निर्वाह गरेका छन्।
यहाँनिर एउटा तीनवटा सूत्र बनेको अहिले हामीले सुनिराखेका छौँ, यसमा अब यताउता पनि हुन सक्ने भए। एउटा शेरबहादुर देउवा, अर्जुन नरसिंह केसी, रामचन्द्र पौडेल, शशाङ्क कोइराला या शेखर या कोही
रामचन्द्र पौडेल लिग्यासी
लिगेसी, अर्को कृष्ण सिटौला र एउटा डार्क हर्स गगन थापा।
गगन थापा पेपरमा कहीँ पढेको थिएँ मैले।
यी आइराखेका छन्। यी कुराहरू चाहिँ यसरी सूत्रबद्ध ढङ्गबाट आइराखेका छन्। भोलि होला नहोला अलग कुरा हो। यो कम्पोजिसन चुनावमा गयो भने के हुन्छ?
यो कम्पोजिसन चुनावमा जान सक्छ, जाँदाखेरि केही आपत्ति भएन। मेरो विचारमा यो कम्पोजिसन चुनावमा जाँदा पहिलो राउन्डमै चाहिँ शेरबहादुरजी, मेरो आफ्नो, म रङ पनि हुन सक्छु, तर पहिलो राउन्डमै शेरबहादुरजीले जित्नुहुन्छ।
यही कम्पोजिसनमा चुनावमा गयो भने
यो कम्पोजिसन अहिले तपाईँले भन्नुभयो कम्पोजिसन भयो भने यो मेरो रिडिङ हो, जित्नुहुन्छ र कम्फर्टेबली जित्नुहुन्छ।
तपाईँको
यसरी जाँदाखेरि पहिलो राउन्डमै उहाँको त्यो जुन 50+ भन्छ नि, त्यो बडो आरामले आउँछ, उहाँले चाहिँ मेहनतै गर्नु पर्दैन।
51
त्यस कारणले पक्कै हो उहाँले यो किसिमको तारतम्यको लागि समर्थन, सहयोग र त्यो व्यवस्थापनलाई पनि चाहिँ अगाडि बढाउनको लागि त्यो गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ सफल चाहिँ राजनीतिक भन्न सक्छु म। अगर यो कम्बिनेसन कृष्ण सिटौला र गगन थापा, लिग्यासी र चाहिँ रामचन्द्रजी हुने र यतापट्टि शेरबहादुरजी र अरू कोही हुने हो भने मेरो अनुमानमा मैले जति चाहिँ बुझेको काङ्ग्रेस छ, पहिलो राउन्डमै चाहिँ शेरबहादुरजीलाई खरक्क लाएर बुझाइदिए हुन्छ है।
रामचन्द्र पौडेल। अर्को एउटा बिचको भाषा बोल्ने मानिसहरू छन् जसले के भन्छन् भने 60-40 अब हटाइदिनुपर्छ, के को 60 के को 40, सिङ्गो काङ्ग्रेस बनाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ नि शेरबहादुर देउवालाई सभापति, शशाङ्क कोइराला या तपाईँले भन्नु तपाईँको शब्द सापडीले लिगेसी, त्यसलाई महामन्त्री दियो भनेदेखि यो सङ्क्रमणकालमा एउटा मेसेज पनि जान्छ, काङ्ग्रेस पनि एक हुन्छ भनेर भन्दछन् मानिसहरू।
होइन, यो राम्रो थियो,
काङ्ग्रेसमा यो कुराले काहीँ काम गरेको देखिन्छ?
यो काम गर्दैन, यो विसफुल थिङ्किङ हो होइन, यो एकदम आदर्शवादी सोच पनि हो। 40-60 पनि एकदम आदर्शवादी सोच हो। यो फेरि पनि सिद्धिँदैन। यो आज हामी चाहिँ यो 13औँ अधिवेशनमा गरेको छौँ, हार्नेको एउटा यो ग्रुप रहन्छ, यो गुट यो रहन्छ, यो गुट अरू बेला धेरै सुसुप्त होला, चुनावको बेला फेरि यो एक्टिभेट भइहाल्छ।
ए रहिरहन्छ त्यो।
यी सबै कुराहरू चाहिँ आइडियलिस्टिक कुराहरू हुन् होइन। अब कि त त्यस्तो टावरिङ पर्सनालिटी चाहियो होइन, जसले चाहिँ यसलाई सिद्ध्याउन सकोस्। त्यस कारणले हेर्नुहोस्, अब काङ्ग्रेसलाई चाहिँ यतातिर 30-35 वर्षदेखि म पनि देख्दैछु, यी 40, 40 र 60 त धेरै राम्रो भन्छु म यो गुट त। योभन्दा धेरै गुट उपगुटहरू त मैले प्रतिबन्धित कालमै देखेको छु,
कोठे पछिका गुट हुनुभन्दा होइन यस्तो गुट।
विद्यार्थी राजनीतिमै देखेको छु मैले यो। त्यसैको प्रोडक्ट यो सबै हो। त्यस कारणले फेरि यो गुट छ भन्दैमा त्यसो आत्तिने र चाहिँ हडबडाउने कुरा छैन। जापानमा गुटहरूको त छुट्टै, एउटै पार्टीको दुईवटा गुट छन्, दुईवटाको छुट्टै अफिस छ।
यहाँनिर अर्को एउटा फ्याक्टर पनि छ, जस्तो काङ्ग्रेसको अब अहिले नै भनौँ न केन्द्रीय समितिको चर्चा, त्यहाँनिर चाहिँ विधान संशोधनका कुरा र त्यो विधान संशोधन गरेर पदाधिकारीको आकार बढाउने, केन्द्रीय समितिको आकार बढाउने कुराले संस्थापन पक्षलाई चाहिँ अलिकति मद्दत गर्दछ र त्यसकारण देउवा पक्षले त्यसलाई विमति जनाइराखेको छ भनेर जुन भनिन्छ नि, यो कुराले कति प्रभाव पार्न सक्छ अथवा
अब हेर्नुहोस्, यो अहिलेको काङ्ग्रेसमा के भयो भने यताको केही वर्षदेखिको काङ्ग्रेसमा चाहिँ एकदमै चाहिँ महत्त्वाकांक्षा धेरै नै चाहिँ चाँडै माथि पुगाउने र पुगाइदिने, पदमा पुगाइदिने मानिसहरूको जमात धेरै ठुलो छ, धेरै नै ठुलो है।
माथि भने पदमा पुग्ने
त्यस कारणले यो विधानलाई संशोधन गरेर अब व्यवस्थापन गर्ने, बहुपदहरू क्रिएट गर्ने होला। अहिलेको जुन ढङ्गको चाहिँ 7 प्रदेश छ, त्यो प्रदेशलाई चाहिने लिडरसिपहरू निकाल्नु खराब होइन, तर व्यक्तिलाई व्यवस्थापन गर्नको लागि पद दिएर गर्ने यो कहाँसम्म दिने, कतिसम्म दिने, यो ट्र्यापमा अहिलेको नेताहरू एकपल्ट पऱ्यो भने काङ्ग्रेस बर्बाद भएर जान्छ। त्यस कारणले पहिला त्यो पदको औचित्य साबित गर्नु पर्यो, यो पद यो कामको लागि चाहिएको भनेर।
भनेको त्यो पद, यदि पद त सिर्जना हुन सक्ने भए व्यवस्थापन गर्नको लागि खास गरी चुनावी टाइममा, तर त्यो पद दिइसकेपछि त्यो मानिसलाई त्यसको व्यवस्थापन कसरी गर्ने, जिम्मेवारी के दिने, त्यसको भूमिका के हुने, यो कुरा चाहिँ प्रष्ट हुनु पऱ्यो होइन।
हजुर होइन, चुनावमा जित्न र चुनावको लागि मात्रै भनेर पद चाहिँ क्रिएट गर्नु भनेर चाहिँ भनेको कि त चाहिँ
त्यसो हो भने यो फेरि विधान संशोधनको कुरा त सुशील कोइराला जीवित छँदै आएको थियो नि होइन।
उहाँलाई पनि त केही साथीहरूलाई पद दिएर चित्त बुझाउनु पर्ने बाध्यता थियो होला नि, थियो होला।
अब अहिले पनि त्यो बाध्यता छ होला।
उहाँलाई पनि चुनावमा लड्ने इच्छा पनि थियो होला होइन, भित्र जानुभयो उहाँ होइन, पक्कै थियो होला चुनावमा लड्ने इच्छा पनि। त्यस कारणले उहाँलाई चाहिँ फेरि जित्ने पनि इच्छा थियो होला, चुनाव लड्ने मात्रै होइन। अनि उहाँलाई पनि बहुपद क्रिएट गर्ने नभए चाहिँ यो पदको औचित्य साबित गर्नको लागि प्रस्तुत गर्नु पर्यो नि त। काङ्ग्रेसले यी पदहरू चाहिँ यो जिम्मेवारी दिनको लागि र यी काम गर्न अहिले भइरहेकै हेर्नुहोस्, दुईवटा महामन्त्रीहरूको केही काम छैन। ल प्रकाश मान्जी आज सभापतिमा चाहिँ उठ्ने क्लेम गर्दै हुनुहुन्छ, उहाँले भन्नु पर्यो नि मैले इलेक्टेड पार्टी सेक्रेटरी भएर यो यो कामहरू गरेँ पार्टीको राष्ट्रिय राजनीतिमा भन्न सक्नु पर्यो। उहाँले भनिरहनु भएको छैन। ठिक छ, कृष्ण सिटौलाको क्लेम त्यो मामलामा कम्पेरेटिभली म जायज देख्दछु त्यो मामलामा होइन, ठिक छ, उहाँसँग लिगासी छ होइन प्रकाश मान्जीसँग, तर के छ भन्दाखेरि चाहिँ उहाँले के त्यस्तो काम गर्नुभयो महामन्त्री भएर, जुन काममा चाहिँ कुन ठाउँमा उहाँले चाहिँ यो देशलाई चाहिँ या काङ्ग्रेसलाई दिशानिर्देश गर्नुभयो र उहाँ आज पार्टी सभापतिको लागि चाहिँ आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। मैले चाहिँ राजनीति गरेको चाहिँ विद्यार्थी जीवनदेखि भन्ने हो भने मैले पनि गरेको विद्यार्थी जीवनदेखि
उहाँको प्रश्न छ नि त होइन, अरूले भन्दाखेरि चाहिँ नेचुरल हुने, मैले भन्दाखेरि चाहिँ नहुने भनेर त।
होइन, उहाँले भन्न पनि पाउनुहुन्छ, उहाँ हुँदा पनि आपत्ति भएन, तर आखिरमा पद लिइसकेपछि चाहिँ देखाउनु पर्यो नि त पर्फर्मेन्स गरेर।
अहिले विधान संशोधन गरेर पद थप्नुपर्ने जरुरी देख्नुहुन्न तपाईँ?
म कतै पनि देख्दिनँ होइन। यो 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 बक्स, यो पेन्डोरा बक्स एकपल्ट खोल्यो भने यो चाहिँ अनन्त भएर जान्छ
अहिले अब अहिले यो जुन प्रस्ताव त जाला केन्द्रीय समितिमा गएपछि पास हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ नि तपाईँ?
होइन। अब हेर्नुहोस्, त्यहाँ चाहिँ पास हुन पनि सक्छ, पास हुन पनि सक्छ। किन भन्दाखेरि चाहिँ अब त्यो बहुमतले पास गर्ने हो होइन। अब बहुमत मानिसहरूलाई चाहिँ सबैलाई पद नपाउन्जेलसम्म मै पाउँछु भन्ने आश पनि हुन्छ, सबैलाई चाहिएको छ, त्यस कारणले पास हुने सम्भावना पनि छ।
सबैलाई चाहिएको छ फेरि।
तर के छ भन्दाखेरि चाहिँ अब चुनावै मुखमा छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जोड घटाउ पनि चल्ला, यो हुँदा यसलाई फाइदा हुन्छ, यसलाई फाइदा हुन्छ भनेर रोक्ने पनि होलान्, तर त्यसको कुनै अर्थ छैन। मैले भनेको त्यही
सारमा भन्ने हो भने चाहिँ गर्नु चाहिँ पद बढाउनु चाहिँ कामको लाग्दो कुरा छ।
आज मैले त्यो सारमा भन्नुपर्दा त्यो कामतिर लाग्दै नलाग्नु पर्ने हो होइन। त्यसको जरुरत छ भने पनि अहिले चाहिँ एटलिस्ट यो चुनावको मुखमा आएर चाहिँ यस्तो गर्दाखेरि चाहिँ राम्रो देखिँदैन।
अब यतातिर अलिकति थोरै फरक समय फरक, हामीसँग समय त अत्यन्तै कम छ, तर यो 13औं महाधिवेशन चाहिँ यस कारणले पनि मानिसहरूले बडा जोड दिएर हेरिराखेका रहेछन् कि यहाँनिर तपाईँले अघि भने जस्तो 7 सालले पुस्ता अब रहेन।
7 सालले मात्रै नरहेको होइन, अब त यो झन्डै झन्डै 22-25 साल पुस्ता जुन छ नि, यो विद्यार्थी चाहिँ नेपाल विद्यार्थी सङ्घ र त्यसको अघि पछि केही 1-2-4 महिना, त्यसै कारणले कसैले कसैलाई टेरिरहेको छैन नि।
ओहो, टेरिरहेको छैन।
शेरबहादुरजी पनि भल्नेरेबलै हुनुहुन्छ, नेता देख्दाखेरि उहाँ एकदम कम्फोर्टेबल जोनमा बसेको जस्तो लाग्छ होइन अध्यक्षमा। तर उहाँको लागि पनि चाहिँ उहाँसँगै विद्यार्थी राजनीति गरेका थुप्रै समवायी साथीहरूले उहाँलाई पनि चाहिँ प्रेसर गरिरहेका छन्, तैँले यो गर्नुपर्छ भनेर। त्यो भन्न सक्ने त्यहाँ हैसियत भएका धेरै मान्छेहरू पुग्छन् अब
मतलब त्यस कारणले अब कसैले कसैलाई नटेर्ने हुँदाखेरि त त्यो विग्रहमा जान्छ नि त फेरि होइन,
होइन। अब किनभने कसैले क्षमताबाट कोही केही भइरहेको छैन, आफ्नो टाइम फ्रेमबाट सबैले क्लेम गरिरहेका छन्। म पुरानो हो, म यो दिनदेखि लागेको हो, आफ्नो उमेरलाई लिएर, आफ्नो इतिहासलाई लिएर, आफ्नो कथा व्यथा परिवारलाई लिएर चाहिँ त्यो चाहिँ देखाएर चाहिँ अब चाहिँ पदमा पदस्थापन हुन खोज्दैछन्।
त्यो चिना टिप्पणी देखाउँदै होइन।
त्यसले गर्दाखेरि चाहिँ फेरि काङ्ग्रेस पार्टी यस्तै गरी चल्छ।
अब यो चाहिँ त्यसपछि अब यो 13औं महाधिवेशन तपाईँले भन्नुभयो नि कि यहाँनिर कोही टावरिङ पर्सनालिटी पनि छैन, सबै उस्तै उस्तै खालका मान्छेहरू छन्।
छैन,
यहाँनिर चाहिँ एउटा मियो बन्न सक्ने या यो महाधिवेशनपछि एउटा सूत्रै थियो नि सुशील कोइरालाको होइन, सहमति, सहकार्य, एकता। अब उहाँ त बित्नुभयो, तर यो शब्द त छँदैछ, यो वाक्य पनि छँदै नै छ।
छ
यसले काम गर्छ त यो काङ्ग्रेसमा अहिले
लाग्दैन, त्यसको कहीँ केही छैन। त्यसको खासै त्यो उहाँ भएको भए पनि त्यसको खास केही भूमिका थिएन सहमति, सहकार्य र एकताको। तर त्यो के हो भनेर भन्दाखेरि चाहिँ त्यो सूत्र चाहिँ जनता पब्लिकलाई चाहिँ पब्लिक कन्जम्सनको लागि चाहिँ
भनिरहन्छ, बज्ने एउटा विषय गायत्री मन्त्र जस्तो।
भनिरहन्छन्। त्यो हामीलाई पनि सुन्दा प्रिय नै लाग्छ। अनि अब एउटा यस्तो स्टेज आउँछ कि यो सुन्न पनि चाहँदैन कोही,
अब यो मन्त्रले, यो सूत्रले पनि काम गर्नेवाला छैन भन्नुहुन्छ।
काम गर्दैन। अहिले तपाईँलाई हेर्नुहोस् कुनै सूत्रले काम गर्दैन।
अब त्यसो भए नि जस्तो यो कोही जितेर कोही एउटा त सभापति पक्कै हुनेछ, कोही महामन्त्री त पक्कै हुनेछ, मनोनित भएर अर्को पनि महामन्त्री होला, के के होला। त्यसपछि चाहिँ हुन्छ नि जितेलाई हार नस्वीकारेर च्यालेन्ज गर्ने पनि चलन छ नि हामी कहाँ होइन। त्यो कुराले संस्थापनलाई भोलि डोमिनेट गर्ने या प्रभाव पार्ने या दबाब दिने त्यो खतरा कति रहन्छ, किनकि सबै उस्तै खालका भनेर तपाईँ भनिदिनुहुन्छ।
अब हेर्नु, यो पल्ट संस्थापन हार्यो भने यसको चाहिँ दुईवटा परिणाम प्रष्टै छ। संस्थापनबाट जो उठेर हार्यो भने पनि, जित्यो भने फेरि यो अझै सम्टिन्छ होला। हार्यो भने के हुन्छ भने चाहिँ यो संस्थापन कि छिन्नभिन्न हुन्छ, संस्थापन भन्ने नै रहँदैन। शेरबहादुरजीले चाहिँ केही वर्ष पार्टीलाई कम्फर्टेबली लिड गरेर जानुहुन्छ कि यो पार्टी फेरि टोटली चाहिँ कोइराला परिवारको नियन्त्रणमा जान्छ। यी कसैबाट चल्दैन, हामीलाई लिगासी नै चाहियो, कोइराला परिवारै चाहियो भनेर। यो पटक यो जति छन् संस्थापनका अहिले कृष्ण सिटौला या प्रकाश मान सिंह या चाहिँ रामशरण महत या महेश आचार्य या रामचन्द्र पौडेल, उहाँहरूले मिलेर यो पटक एउटा ढङ्गले संस्थापनलाई या यो ग्रुपलाई भन्छु म चाहिँ, यो ग्रुपलाई उहाँहरूले सेफ ल्यान्डिङ गराउन सक्नुभयो भने यो ग्रुप तहस नहस हुनेवाला छ। यो तहस नहस हुँदाखेरि बिग्रिन्छ के भने यिनीहरू सबै चाहिँ यता र उता त्यो चाहिँ त्यो फुटेर छरिन्छ नि, त्यो बम त्यस्तो छरिन्छन्। तर कोइराला परिवारप्रति फेरि देशभरि चाहिँ काङ्ग्रेसीहरूले ऐ सबै अरू चाहिँ असक्षम नालायक झगडा गर्दो रहेछन्, फेरि हामीलाई चाहिँ परिवार चाहियो भने जोसुकै परिवारको पनि लिगेसीबाट सोल लिडरसिप भएर आउँछ, जस्तो इन्डियामा चाहिँ देखिएको छ इन्डियन नेसनल कङ्ग्रेसमा।
लिगेसी खोज्दै
र त्यस मैले भनेको यो दोस्रो चाहिँ सम्भावना, यिनीहरू मिलेर जाने भन्दा पनि यसपटक नमिलेर गएर शेरबहादुरलाई जिम्मा लाउने सम्भावना प्रबल देख्छु म, होइन। त्यसले कुनै मलाई आपत्ति छैन, शेरबहादुर सभापति हुनु हुँदैन भन्ने मलाई छैन, होइन। मेरो व्यक्तिगत रूपमा केही लेनदेन पनि भएन। तर के छ भन्दाखेरि चाहिँ जुन ढङ्गले काङ्ग्रेस 60 र 40 छ, यो 60 र 40 जुन भनिरहेको छ, यो 40 चाहिँ कहीँ भोलि चाहिँ एब्सोल्युट पनि हुनसक्छ है। र यो 60 सिद्धिएर कोइराला परिवार भर्सेस फेरि डाइरेक्ट चाहिँ शेरबहादुरजीको राजनीतिको चाहिँ त्यो द्वन्द्व फेरि अब यो माघको चाहिँ यो फागुनको अधिवेशनपछि यो संस्थापन भन्नेले यो 3-4 दिनमा आफूलाई चाहिँ व्यवस्थित गर्न सकेन भने यिनीहरूको चाहिँ राजनीतिबाट यिनीहरू चाहिँ समाप्त हुन सक्छन्।
सम्भावना
सम्भावना यो ओपन छ।
ओपन छ। अब
अब के गर्ने भनेर 72 घन्टा बाँकी छ, धेरै छैन।
जम्मा 72 घन्टा
72 यिनीहरू यस बिचमा चाहिँ आफूलाई चाहिँ कन्सोलिडेट गरे, एक ठाउँमा उभिए, हामी पनि चाहिँ भनौँ न अब 40 हुँदा सिद्धिँदैन रहेछ नि त, शेरबहादुरजी कहाँ सिद्धिनु भयो त? 40 नै भए पनि हामी एक ठाउँमा बस्छौँ भनेर भन्यो भने यिनीहरूको राजनीति फ्युचर छ। यो पटक शेरबहादुरजीको चाहिँ लिडरसिप आयो काङ्ग्रेसमा भने कि यी जो छन् नि, यी जो छन् भन्नेको तपाईँलाई चाहिँ झन्डै 47 सालदेखि भनौँ न आज चाहिँ 72 सालसम्म कङ्ग्रेसभित्र एक थरीले मजाले चाहिँ काङ्ग्रेसलाई रिङ्ग्याएको छन् भनौँ न। अब रामचन्द्रजी भयो या चाहिँ महत भए, अब आर्थिक नीतिमा महेशजी हुनुभयो या चाहिँ कृष्ण सिटौला भए, यी सबै जो गुट हो यो त आज 3 दशकदेखि छ, पार्टीमा पनि छ, सत्तामा पनि छ नि त, देशमा पनि छ।
हो
यिनीहरूको चाहिँ यिनीहरूलाई चाहिँ तलबाट आउनेहरूले धक्का दिन्छन्,
र उनीहरूको लागि सोच्ने समय अब धेरै छैन।
यिनीहरूलाई सोच्ने समय छैन। त्यसरी टोटल कोइराला यो साइड चाहिँ कोइराला क्याम्पमा जान्छ।
हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।